भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति-सुधा।
श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री हरि भक्ति-सुधा युट्युब च्यानलमा पुरुषोत्तमको कथा प्रसङ्गहरू लिएर आउने क्रममा पुनः कार्यक्रम प्रस्तुता म अर्जुन भट्टराई हजुरहरू समक्ष उपस्थित बनिसकेको छु। आदरणीय दर्शक महानुभावहरू, सबै सबै नियमित अनि नूतन श्रोताहरू सबै सबैलाई म स्वागत गर्न चाहन्छु। हामीले अहिले यो अधिक मास चलिरहेको समयमा पुरुषोत्तमको कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित बनिरहेका छौँ र हजुरहरूलाई कथा श्रवण गराइरहेका छौँ। सोही क्रममा आज हामी हजुरहरू समक्ष 11 अध्यायदेखि उताका प्रसङ्गहरू लिएर उपस्थित बनिसकेका छौँ। यहाँ भगवान नारायणले नारदजीलाई यो प्रसङ्ग बताउँदै हुनुहुन्छ अनि कृष्णले पाण्डवहरूलाई काम्यक वनमा बताइरहनु भएको छ। हामीले यहाँभन्दा अगाडिका प्रसङ्गहरू भगवान कृष्णले पाण्डवहरूलाई द्रौपदीको पूर्वजन्मको वृत्तान्त ल्याएर श्रवण गराउँदै हुनुहुन्छ। यी द्रौपदी पूर्वजन्ममा यसरी ऋषिकी छोरी थिइन्। यिनका अन्तर्मनमा यिनी युवा अवस्था युवतित्व जागृति भइसके पश्चात विवाह गर्न चाहन्थिन्, गृहस्थ आश्रममा प्रवेश गर्न चाहन्थिन्, तर उनले भने बमोजिम भएन। यिनका बाबाले कति प्रयास गरे तर पनि भएन। बाबाको अन्त्य भयो। बाबाको अन्त्य भइसके पश्चात यिनी असाध्यै दुखी भइन्, पीडित भइन्। त्यही समयमा दुर्वासा ऋषिको आगमन भयो। दुर्वासा ऋषिले भन्नुभयो, देवी तिमीले पुरुषोत्तम भगवानको सेवा गर, अब आउँदैछ नजिकै आएको अधिक मासको सेवा गर, भगवान पुरुषोत्तमको सेवा गर्यौ भने तिम्रा इच्छा आकाङ्क्षाहरू सबै सबै पूर्ण हुन सक्छन्। ऋषि दुर्वासाले भन्नुभयो, यिनले त उपहास गरिन्, ओहो यो अधिक मास मलमास जो महिनाहरूको पनि मल, त्यस्तो मलमासको सेवा गरौँ म? यहाँ वैशाख मास छ, कार्तिक मास छ, माघ महिना छ, यति पुण्य पवित्र मासहरू रहन गएका छन् र यो एउटा मलमासको कसरी सेवा गरौँ यिनले भन्न लागिन्। दुर्वासा ऋषिले भन्नुभयो, धन्न तिमी मेरी छोरी साथीकी छोरी हौ, यदि तिमी मेरी साथीकी छोरी थिएनौ भने नि तिमीलाई म श्राप गर्ने थिएँ। भनेर दुर्वासा ऋषिले ती देवीलाई भन्नुभयो, चाहे जेसुकै गर तिमी, म अहिले लागेँ। बद्री विशाल क्षेत्रतिर प्रस्थान गर्नुभयो अनि भगवान नारायणको दर्शन गर्नका निमित्त दुर्वासा ऋषि जानुभयो। यता देवी ती कुमारी त्यत्तिकै रहन लागिन् भनेर हामीले यो प्रसङ्गलाई श्रवण गरेका थियौँ। यहाँ नारदजी प्रश्न गर्नुहुन्छ भगवान नारायणसँग, प्रभु त्यस पछाडि भगवान कृष्णले कस्तो प्रसङ्ग सुनाउनु भयो, ती देवीले के गरिन् भनेपछि यहाँ भगवान नारायणले नारदजीलाई भन्नुभयो, सुन, भगवान कृष्णले पाण्डवहरूलाई भन्नुभयो, हे पाण्डव हो। त्यस पछाडि ती देवीले अन्तर्मनमा भगवान शङ्करलाई स्थापना गरिन्। भगवान शङ्कर त आशुतोष हुनुहुन्छ नि, छिट्टै भक्तहरूको मनोकामना पूर्ण गरिदिनेवाला हुनुहुन्छ, त्यस्तो भगवान शङ्कर हुनुहुन्छ।
भगवान शङ्करलाई एक लोटा जल लगेर हर हर महादेव भन्ने बित्तिकै कति छिट्टै पो खुसी हुनुहुन्छ त। जलधारा प्रियो शिव ग्रन्थहरूले भन्छन्। भगवान शङ्करलाई जल असाध्यै प्रिय लाग्छ। यस्ता भगवान शङ्करलाई अन्तर्मनमा धारण गरिन्। यिनले तपस्या गर्न लागिन्, असाध्यै कठोर तपस्या गरिन्, साधना गरिन्, असाध्यै कठोर साधना गरिन्। यहाँ भन्नुहुन्छ, पञ्चाग्निनानां च मध्ये सास्थायिनी ग्रीष्मगेरवो। यिनले ग्रीष्म ऋतुमा पञ्चाग्नि तापेर वरिपरि आगो बालेर बीचमा आफू बसेर माथिबाट सूर्यको ताप, ओहो यति कठोर तपस्या गरिन्। अनि पुस माघमा जलभित्र घाँटी घाँटी पानीमा आफू डुबेर अनि भगवान शङ्करको मन्त्रलाई जप गर्न लागिन्। नमः शिवाय शिवाय नमः, यो मन्त्रको जप गरिन्। भगवान शङ्कर सौम्य असाध्यै सुन्दर भगवान, कपुरको जस्तो वर्ण रहेको भगवान शङ्कर, नाकका माला लगाउनु भएको, नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय, त्यस्तो भगवान शङ्करलाई अन्तर्मनमा धारण गरे यिनले कठोर तपस्या गर्न लागिन्। यति कठोर तपस्या गरिन् जसका प्रभावले सारा देवी देवताहरूलाई पनि थाहा भयो आज मेधावी ऋषिकी छोरी यसरी कठोर तपस्या गर्दैछिन् भन्ने कुरा। भगवान शङ्कर त्यो तपस्याका कारणले सन्तुष्ट तपसा तस्या भगवान पार्वती पति, पार्वतीपति भगवान शङ्कर खुसी हुनुभयो, सन्तुष्ट बन्नुभयो। आज भगवान शङ्कर स्वयं ती देवीको तपस्याबाट खुसी भएर देवीलाई आशीर्वाद दिन भनेर भगवान शङ्कर त्यहाँ उपस्थित बन्नुभयो। देवी आँखा चिम्लेर भगवान शङ्करलाई अन्तर्मनमा धारण गरेर उपासना गरिरहेकी थिइन्। भगवानले आएर उठाउनुभयो। देवीले आँखा खोल्दा त आफूले खोजिरहेको परमात्मा आफ्ना आँखा अगाडि यति खुसी भइन्। आफूले इच्छाएको वस्तु अनायास प्राप्त भयो भने नि प्रभु मन भुरुङ्ग हुन्छ, आनन्दताको अनुभूति बन्छ। आज देवीको त्यस्तै भयो। यिनले हतार हतार उठिन् र हात जोडेर भगवान शङ्करसँग यसरी वन्दना गर्न लागिन्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूते स गौरी शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डा स्थिते मालिन नमस्ते। हे भगवान शङ्कर ते नमः, हजुरलाई नमन गर्न चाहन्छु। चन्द्र सूर्य र अग्नि हजुरका आँखाहरू रहन गए, त्रिनेत्रले सुशोभित हुनुहुन्छ भगवान। नाकको माला लगाउनु भएको, दिग्दिगम्बरलाई धारण गर्नुभएका, कैलाशमा बस्नुहुने, माता पार्वतीका सन्निधिमा रहनुहुने सौम्य स्वभाव भएका हे भगवान हजुरलाई म कोटी कोटी नमन गर्न चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। आज यिनले यसरी भगवान शङ्करको आराधना गरिन् अनि वन्दना गरिन्। भगवान कृष्ण भन्नुहुन्छ, हे पाण्डव हो, जब यसरी भगवान शङ्करको स्तुति वन्दना गरिसके पश्चात स्तुति कस्य न तुष्टयेत्, स्तुति वन्दनाद्वारा को खुसी हुँदैन होला र भगवान शङ्कर साह्रै खुसी हुनुभयो। अनि खुसी भइसके पश्चात भगवान शङ्करले भन्नुभयो, देवी तिम्रो आराधनादेखि म साह्रै सन्तुष्ट भएको छु, भन मसँग के आशीर्वाद माग्छौ, के वरदान माग्छौ? वरम वरय भद्रम ते, देवी तिमी त्यस्तो राम्रो वरदान मसँग माग, म तिमीलाई वरदान दिनेछु। भगवान शङ्करले भनिसकेपछि यिनी त आत्तिई छिन् अनायास। दर्शक महानुभावहरू, आत्तिएर कुनै पनि काम गर्नु हुँदैन, धेरै सोच विचार गर्नुपर्छ, धैर्यतालाई अन्तर्मनमा धारण गर्नुपर्छ। कतिपय त खुसी भएका समयमा पनि त्यस्ता गल्तीहरू धेरै हुन्छन्। त्यही भएर धेरै खुसी भएका बेला एकैचोटि कुनै कुराको निर्णय कहिले लिन हुँदैन। यहाँ यिनले अनायास एकैचोटि खुसी प्रकट गरेर भगवान शङ्करसँग यसरी आशीर्वाद माग्न लागिन्। यी भन्छन्, पतिम देहे पतिम मह्यम पतिम पतिमहं वृणे।
पतिं देहि महादेव नान्यन् मे चिन्तितं हृदि। यिनी भगवान शङ्करसँग यिनले भन्न लागिन्, हे भगवान मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, अनि मलाई पति दिनुहोस्। पाँचचोटि यिनले मलाई पतिको इच्छा छ, मलाई पति प्रदान गर्नुहोला। यिनले आत्तिएका बेला एकैचोटि त्यसरी भनिन्। भगवान शङ्करले त्यतिखेर आशीर्वाद प्रदान गर्नुभयो, पञ्चकृत्व त्वया यस्मात् पति सम्प्रार्थितो धुना। देवी तिमीले अधुना अहिले मलाई पाँच पतिको आशीर्वाद माग्यौ, त्यस कारणले तिम्रा पाँचजना पतिहरू हुनेछन्। भगवान शङ्करले यसरी आशीर्वाद प्रदान गर्नुभयो। जब भगवान शङ्करले आशीर्वाद दिने बित्तिकै यिनले झसङ्ग भइन्, ओहो मैले त एउटा पतिको चाहना गरेको थिएँ, तर पाँच पाँच पतिको आशीर्वाद दिनुभयो भगवान शङ्करले। छक्क परिन्। यिनी भन्छन्, भगवान प्रभु एकस्या एक एवास्ति भर्ता नार्या सदाशिव। हे सदाशिव, एउटी नारीको त एउटा मात्रै पति हुन्छ, तर हजुरले त पाँच पाँच पतिको आशीर्वाद प्रदान गर्नुभयो। मेरो मन विचलित भइरहेको छ। आजसम्म त्यस्तो न काहीँ देखेको थियो न काहीँ सुनेको थियो। न दृष्टा न श्रुता क्वापि नार्यका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तो पुरुषस्य भवन्ति। यिनले भन्न लागिन्, भगवान आजसम्म न कहिले सुनेको थियो न कहिले देखेको थियो, एउटी नारीका पाँच पति भनेको त कहिले देखेकै थिएन। भगवान हजुरले यस्तो मलाई आशीर्वाद प्रदान गर्नुभयो, यो कसरी हुन सक्छ? भगवान शङ्करले सम्झाउन लाग्नुभयो, देवी तिमीलाई मेरै प्रतिमूर्ति दुर्वासाले आएर पुरुषोत्तमको सेवा गर भनेर भनेका थिए, तिमीले उपहास गर्यौ। त्यो उपहास गरेको कारणले गर्दाखेरि आज तिमीले यो अपराधलाई भोग्नुपर्ने भयो। पुरुषोत्तम भगवानको तिमीले उपहास गर्यौ नि, जसको फलस्वरूप अब तिमीले पाँच पतिलाई स्वीकार गर्नुपर्ने हुन्छ। यदि भगवान पुरुषोत्तमको उपहास गर्दाखेरि यस्ता जघन्य अपराधहरू हुँदा रहेछन् दर्शक महानुभावहरू, त्यही भएर यो पुरुषोत्तम त्यस्तो परम पवित्र मासको कहिले उपहास गर्नु हुँदैन। होला भलै केही गर्न सकिएन, मनमा भगवानलाई सम्झिदिनुहोस्, यति भयो भने पनि ठुलो काम हुन्छ। तर कहिले उपहास नगर्नुहोला, कहिले सद्ग्रन्थहरूको उपहास कहिले नगर्नुहोला, नजिस्क्याउनुहोला, नघिज्याउनुहोला। यहाँ भगवान शङ्करले भन्नुभयो, देवी तिमीले उपहास गरेका कारणले गर्दाखेरि आज यस्तो अवस्था भयो। नान्यथा भावित बाले पुरुषोत्तम खण्डनाथ, पुरुषोत्तमको खण्डन गरेका कारणले गर्दाखेरि आज तिम्रो यस्तो अवस्था भयो। यदि अधिक मासको जसले उपहास गर्छ नि, अधिक मासको जसले उपहास गर्छ भने शयाति घोर रौरवम, त्यसले घोर रौरव नाम गरेको नरकमा जानुपर्दछ। हे देवी, त्यस कारणले कहिले पुरुषोत्तम अधिक मासको कहिले उपहास गर्न हुँदैन। सेवनीयम कथम मासम न भजाम सुमध्यमे। हेर, त्यस्तो परम पवित्र मासको कसले सेवा गर्दैन र, जसले मुक्ति प्रदान गर्नेवाला त्यस्तो अधिक मास रहन गएको छ। भगवान शङ्करले सम्झाउनुभयो। सम्झाइसके पश्चात आज भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यी देवी आफ्नो आश्रममा भगवान शङ्करको दिव्य चिन्तन गर्दै रहन लागिन्। नारदजी भन्नुहुन्छ, प्रभु त्यस पछाडि के भयो हे भगवान भनेर नारदजीले प्रश्न गर्नु। भगवान नारायण नारदजीलाई सम्झाउनुहुन्छ। भगवान कृष्णले ती पाँच पाण्डवहरूलाई सम्झाउनु भयो, हे पाँच पाण्डव हो, जब यति भइसके पश्चात तथा श्रमे शोके नष्टा तपसा दग्ध कल्मसा, भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तिनले पनि समय व्यतीत गर्दै गर्दै गइन्। कालान्तरमा यिनको पनि अन्त्य भयो। जब तिनको अन्त्य भयो, तिनको अन्त्य भइसके पश्चात त्यही समयमा एकजना धर्मनिष्ठ यज्ञसेन नाम गरेका जो राजाले एउटा यस्तो विशाल यज्ञ गरे, त्यही समयमा त्यही यज्ञबाट तिनै मेधावी ऋषिकी छोरी आर्षेयी त्यहाँबाट प्रकट हुन लागिन्।
कालान्तरमा द्रुपद राजाले तिनको भरण पोषण गर्न लागे। अनि द्रुपद राजाले भरण पोषण गर्न लागे। समय व्यतीत हुँदै हुँदै गयो। कालान्तरमा मत्स्यभेदको माध्यमद्वारा तिमीहरूले यी द्रौपदीलाई विवाह गर्यौ। अनि द्रौपदीलाई विवाह गरिसके पश्चात जब तिमीहरूसँग यिनीहरूको एक आपसमा भेट भयो, त्यतिखेर साह्रै धेरै यिनले दुःख पाउन लागिन्, असाध्यै धेरै पीडित भइन्, साह्रै धेरै पीडित भइन्। त्यो सम्झ त दुशासनले साडी लुसेका समयमा यिनले मेरो आराधना गरेकी थिइन्, मलाई बोलाइन्, परन्तु मलाई थाहा पाइ पाइ पनि आइन, किनभने यिनले पूर्वजन्ममा अधिक मासको उपहास गरेकी थिइन्। परन्तु अन्तिममा अन्तर मनद्वारा मलाई पुकार गरेका कारणले यिनको इच्छा आकाङ्क्षाहरू, यिनको दुःख कष्टहरू मैले पूर्ण गरिदिएँ। आज हेर, भगवान कृष्णले सम्झाउनु भयो। त्यस कारणले अब आउँदैछ नजिकै अधिक मास, यो अधिक मासको तिमीहरूले आराधना गर, उपासना गर, अवश्य तिमीहरूको कल्याण हुनेछ, तिमीहरूको सारा दुःख कष्टहरू अन्त्य हुनेछ। भगवान कृष्णले यसरी सम्झाउनु भयो। जब सारा तिमीहरूका दुःख कष्टहरू अन्त्य हुनेछन् अनि तिमीहरूले सुख र शान्तिलाई प्राप्त गर्नेछौ, अन्तर्मनमा आनन्दताको अनुभूति जागृति हुनेछ भनेर भगवान कृष्णले यसरी पाण्डवहरूलाई पुरुषोत्तमको आराधना गर भनेर सम्झाउनु भयो। अनि त्यहाँबाट भगवान कृष्ण द्वारकातिर प्रस्थान गर्नुभयो। भगवान नारायण भन्नुहुन्छ, हे नारदजी, त्यहाँबाट भगवान कृष्ण द्वारकातिर प्रस्थान गरिसके पश्चात पाँच पाण्डवहरूले पनि भने, ओहो, यो पुरुषोत्तम मास त असाध्य परम पवित्र मास रहेछ, अवश्य हामीले पनि सबैले भएर उपासना गरौँ, आराधना गरौँ, भगवान पुरुषोत्तमको वन्दना गरौँ भनेर अन्तर्मनमा सम्झिन लागे। यहाँ नारायण भन्नुहुन्छ नारदलाई, हे नारदजी, एकजना दृढ धन्वा नाम गरेका राजा रहन गएका थिए, सूर्यवंशीय राजा। तिनले त्यही पुरुषोत्तमको सेवा गरेका कारणले गर्दाखेरि श्रेयलाई प्राप्त गरे, यिनले अथाह सम्पत्तिलाई प्राप्त गरेका थिए भनेर भगवान नारायणले नारदलाई यो 12औं अध्यायसम्ममा यिनै पावन प्रस्तुतिहरू केलाएर श्रवण गराउनुभयो। आदरणीय दर्शक महानुभावहरू, पाँच पाण्डवहरूले त्यस पछाडि भगवान पुरुषोत्तमको आराधना गरेको पावन परम पवित्र प्रसङ्ग यो 12औं अध्यायसम्ममा हामीले पनि श्रवण गऱ्यौँ। यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू, यहाँभन्दा अगाडिको समय जुन भागमा हामी श्रवण गराउनेछौँ। अहिलेका लागि यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, श्रीहरि।